गन्ती 21 अध्याय। कासाको सर्प। नेगेबमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू अटारीमको बाटो आउँदैछन् भन्ने जब खबर पाए, तब उनले इजरायलीहरूसँग लडाइँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इजरायलीहरूले परमप्रभुमा यो भाकल गरेर भने, यदि तपाईँले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनु भयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इजरायलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुल नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होर्मा राखियो। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्रबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरा देखुन त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे। इजरायलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा कासाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले कासाको सर्पलाई हेरेपछि बाँचे। इजरायलीहरू योआममा गएका। इजरायलीहरूले यात्रा गरेर ओबोतमा पाल टाँगे अनि ओबोतबाट यात्रा गरेर मोआबको सामुन्ने पूर्वतिर इहे अबारीमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानामा निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारिपट्टि पाल टाँगे। अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूको बीचमा पर्छ। यसकारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको बाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओह्रालाहरू, जो आर सहरतिर लागेर मोआबको सिमानासम्म गएको छ। यहाँबाट तिनीहरू बोरमा गए। परमप्रभुले मोशालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यही थियो। तब इजरायलीहरूले यो स्तुति गान गरे, ए कुवा फुटेर निस्की, त्यसको गीत गाओ, जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौराले खनेका थिए। तब उजाड स्थानबाट निस्केर तिनीहरू मत्तानामा यात्रा गरे र मत्तानाबाट नहलिएलमा, नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआबको मैदान भएको बेसीसम्म, अर्थात् उजाड स्थानदेखि नै पिग्गाको फेदीसम्म यात्रा गरे। सिहोन र ओग परास्त भएका। इजरायलीहरूले एमोरीहरूको राजा सिहोन कहाँ यसो भनेर दूतहरू पठाए, हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। हामी खेत कि दाखबारीतिर लाग्ने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी पिउने छैनौँ। तपाईँका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्र जानेछौँ। तर सिहोनले इजरायलीहरूलाई आफ्नो सिमाना नाघेर जान दिएनन्। उनले आफ्नो सेना जम्मा गरे र उजाड स्थानको यहसासम्म आएर इजरायलीहरूका विरुद्धमा लडाईँ गरे। तर इजरायलीहरूले उनलाई तरवारले मारे र अर्नोन खोलादेखि एबोक नदीसम्म उनको देश कब्जा गरे। तर अम्मोनीहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे, किनकि अम्मोनीहरूको सिमाना बलियो थियो। इजरायलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूको समस्त सहरहरूमा, हेसबोन र त्यसका वरिपरिका सबै बस्तीहरूमा समेत बास गरे। हेसबोन एमोरीहरूको राजा सिहोनको राजधानी थियो। सिहोनले मोआबका पहिलेका राजाको विरुद्धमा लडाईँ गरेर उनको देश अर्नोन खोलासम्म उनको अधिकारबाट खोसेका थिए। यसै कारण कविहरूले यसो भनेर गाएका छन्, तिमीहरू हेसबोनमा आओ र त्यो फेरि बनाइयोस्, सिहोनको सहर पुनःस्थापित होस्। हेसबोनबाट आगोको ज्वाला, सियोनको सहरबाट आगोको ज्वाला निस्केर मोआबको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ। हे मोआब, तँलाई धिक्कार छ। हे कस्मोसको प्रजा, त नष्ट भइस्। त्यसले आफ्नो छोराहरूलाई भगुवा झै र आफ्नो छोरीहरूलाई कैदी झै एमोरीका राजा सिहोनलाई दिएको छ। तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ। हेसबोन चाहिँ दिबोनसम्म नष्ट भयो र हामीले मेदवासम्म पुग्ने नोपालाई नाश गरेका छौँ। यसरी इजरायलीहरू एमोरीहरूको देशमा बास गर्न लागे। मोसाले याजेरको फेद लिन मानिसहरू पठाएपछि इजरायलीहरूले त्यसका वरिपरिका बस्तीहरू कब्जा गरेर त्यहाँका एमोरीहरूलाई धपाए। त्यसपछि तिनीहरू घुमेर बासानको बाटो भएर उक्ले। बासानका राजा ओग र उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाईँ गर्नलाई एद्रेईमा निस्केर आए। परमप्रभुले मोसालाई भन्नुभयो, त्यससँग नडरा, किनकि त्यो त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पेको छु। तैँले हेसबोनमा राज्य गर्ने एमोरीहरूको राजा सिहोनलाई गरे झैँ यसलाई पनि गर्नु। यसकारण उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इजरायलीहरूले उनको देश कब्जा गरे।